छ कि सर? अनि यहाँ चाहिँ रिस्क मोलेर यहाँले सब्जेक्ट बेसमा बनाउनु भएछ होइन, यहाँलाई कतिको आशा छ? हजुर दाजुभाइ दुवैजनालाई भनौँ न, एकजनाको लगानी एकजनाको डाइरेक्सन हुँदाखेरि।
हामीले योभन्दा अगाडि पनि सुरुमा म मेरो पहिलो फिल्म माया नमार, म मेरो दाई र मेरो उहाँ ससुराबा बसिरहनु भएको छ, मदन घिमिरे दाई यहीँ हुनुहुन्छ, दाई आइदिनु न निर्देशक।
ड्याड साहब, ड्याड साहब।
हामीले त्यति बेला धेरै फाइट राखेर धेरै गाना राखेर त्यो गाना अहिलेसम्म पनि बजिरहेको हुन्छ, मुगलिन पारी तरेर गण्डकी। त्यसपछि मैले सयौँ चलचित्रमा त्यही लभ फाइट त्यस्तै फिल्ममा काम गरेँ। तर मलाई के लाग्यो भने हाम्रो छिमेकी राष्ट्रहरूमा धेरै यस्तो कथावस्तुको फिल्महरू बनेका छन् जुन सक्सेस पनि छन्, जसले कानुन पनि ल्याएका छन्, नेसनल अवार्डहरू पनि पाएका छन्, गभर्मेन्टले पनि धेरै सहयोग गरेको देखिन्छ त्यहाँ। त्यो देखेर मैले 6-7 वर्ष अगाडि बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनाएको थिएँ। म एउटा कुरा यहीमा क्लियर गरिदिन्छु, अमित दाई र म वर्षको एकचोटि चाहिँ अमेरिका जान्छौँ, तर एक महिनाभन्दा बढी हामी कहिले पनि बस्दैनौँ, 11 महिना हामी नेपालमै हुन्छौँ। त्यो ब्याक एन्ड फोर्थ गर्ने क्रममा चाहिँ त्यहाँको लाइब्रेरी, युनिभर्सिटिज, 5 क्लास 9 क्लासमा चाहिँ Buddha was born in India देखियो हामीले। त्यो भएर Buddha born in Nepal film बनाएका थियौँ। त्यति बेला पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मुहुर्तमा आएर त्यसलाई धेरै सहयोग गरिदिनु भएको थियो। र यो फिल्म पनि किन बनाइयो भने मैले त्यही फिल्मको एउटा च्यारिटी सो थियो मुस्कान बहिनीको लागि, बुद्ध बोर्न इन नेपालबाट आएको पैसा चाहिँ नानीलाई दिने भनेर एउटा गरिएको थियो। त्यो सो हेरिसकेपछि यी छ बहिनी, मलाई मेरो हात समातेर ऊ रुँदै उसले मलाई के भन्यो, दाइ म पनि हजुरले जस्तै देशको लागि केही गर्न चाहन्छु भनेपछि मैले एउटा फिल्म बनाउने निधो गरेँ बहिनीकै कथावस्तुमा। त बिचमा के हुँदै गयो भने धेरैजना हुनुहुँदो रहेछ होइन, जेनी पनि छ, रामराजा भाइ हुनुहुन्छ, यस्तै 33जना हुँदो रहेछ। अनि मुस्कान र मैले सल्लाह गरेँ, नानी के गर्ने भन्दाखेरि उसले नै भन्यो दाइ सबैको राखेर गरौँ न, राम्रो हुन्छ, किनभने सबैलाई समेटेर बनाउनु पर्छ भन्दाखेरि मैले उसलाई के भने, नानी त्यसै यो एउटै फिल्ममा सम्भव छैन, यसलाई पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर गर्ने है भने हुन्छ भनेपछि अब यो फिल्म बनाउने हामीले सोच्यौँ। तर बहुत गाह्रो कुरा थियो। मैले मेरो जीवनकालमा जति फिल्म गरेँ त्योभन्दा यो मैले धेरै गाह्रो पाएँ, किनभने उहाँहरूको जीवनी, उहाँहरूमा बितेको घटनाहरूलाई एक्ज्याक्ट मैले पर्दामा ल्याउन पर्ने। त्यहाँमाथि पनि अब अघि पनि मैले भने हामी नेपाली फिल्मकर्मीहरू हामीलाई अब धेरै कुरा हामीले चाहिँ चाहेर पनि हामी गर्न सक्दैनौँ, अब आर्थिक कुरा पनि आउँछ होइन, अब धेरै कुराहरू आउँछ। अब यो फिल्ममा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कानुन ल्याउनु भएको थियो त्यो युट्युबबाट तानेर ल्याएर त्यसको कुनै महत्त्व रहेन, या चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले जुन यो प्रोटेस्टहरूमा जुन योगदान दिनुभएको थियो या माननीयज्यूहरूले जुन प्रोटेस्टमा योगदान दिनुभएको थियो त्यो त चलचित्रमै देखाउनु पर्ने थियो। मैले उहाँहरूलाई गएर भने यस्तो यस्तो फिल्म छ, यस्तो यस्तो छ, हजुरहरूले गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त मलाई धेरै टाइम पनि लागेन, म जुन दिन गएँ त्यही दिन उहाँले ओके गरिदिनु भयो, पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यही गर्नुभयो। त्यो भएर एकदमै गाह्रो पनि थियो र गाह्रो विषयमा काम गर्न मजा पनि आउँछ, किनभने यस्तो किसिमको कथावस्तु उठायो भने अबको दिनमा यो मेरो क्षेत्रबाट धेरैजना प्रड्युसरहरूले यस्तै किसिमको फिल्म बनाउँछन् जुन कतिपय लुकेर बसेका छन्। ती कथावस्तुहरू गर्नलाई उहाँहरूलाई पनि सहज हुन्छ। अब त हामी फिल्मकर्मीहरूलाई कति सजिलो भयो, कुनै पनि पदको मान्छेलाई गएर यो रियल बेसको फिल्म बन्दैछ, तपाईँको चाहिँ यसमा भूमिका छ भन्नलाई हामीले सक्यौँ, किनभने प्रधानमन्त्रीले फिल्म गरिसक्नु भएको छ होइन। समसामयिक विषयमा भनेपछि हामीलाई अलिकति 2-3 कदम 2-4 स्टेप चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिदिनु होइन।
रमेशजी, उहाँको
अब एउटा समाजमा एउटा समसामयिक विषयमा काम गर्दाखेरि रिस्क भन्दाखेरि पनि मलाई आत्मसन्तुष्टि हामीमा एकदमै छ, किनभने सबैभन्दा ठुलो कुरो त्यो हो। बाँकी त जनता जनार्दन, तपाईँहरू मित्रहरू सबैजना यहाँ आइदिनु भएको छ, तपाईँहरूले पक्कै पनि देख्नुभयो उहाँहरूको पीडा वेदना र बाँकी चलचित्र आफै बोल्छ। Thank you.
जस्तै भाइ अब फेरि अर्को कुरा, एकअर्कामा झेल्ने कुरा भयो नि, त्यो कस्तो झेलाइ थियो? जस्तै मेरो टिमको प्रब्लम मैले झेलेँ, मेरो पनि उहाँहरूले झेल्नुभयो भन्नु पनि होइन दाइ अघि नै, त्यो झेलाइ चाहिँ कस्तो खालको झेलाइ थियो दाइ? निकै रमाइलो थियो जस्तो लाग्यो।
यो बडा रमाइलो छ। यहाँ सबै मैले अडिसन मार्फतै लिएको छु है, सबैजना कलाकारहरूलाई मैले यहाँ अडिसन मार्फतै लिएको छु। अनि यो कस्तो रह्यो भने अब नयाँ उहाँहरूको बायोपिक गर्नको लागि मलाई पक्कै पनि कि त उहाँहरू जस्तै देखिने मान्छे चाहियो,
हजुर।
होइन, या त मैले एउटा नयाँ मान्छेलाई चाहिँ चान्स दिनु पर्यो। अनि त्यसपछि मैले अडिसन गरेँ, 300-400 जना पनि आउनुभयो, राम्रो सक्सेस पनि रह्यो। तर कतिपय नयाँ मान्छेहरू अब फेरि हामीले जुन जुन हिसाबले काम गर्छौँ, बिहानै उठेर जानुपर्ने होइन, अब बेलुकासम्म हुने, उहाँहरूले चाहिँ भोग्नु भएको थियो नयाँ, अब अहिले त सिकिसक्नु भयो होला उहाँहरू सबैले, उहाँहरूले मलाई झेल्नु पनि भयो होइन। र मेरो चाहिँ यो डाइरेक्सन टिमको जति पनि मेरो मेम्बरहरू हुनुहुन्छ, हाम्रो रोजल भाइ, हाम्रो अखिल मेरो सालोले मलाई धेरै नै सहयोग गरेको छ, प्राप्ति, मुस्कान, आरती मेरो बुहारी, उसले मलाई धेरै सहयोग गरेको छ। यहाँ सबैजनाले मलाई सहयोग गरेको छ, रचना है, अनि त्यसपछि जेनी, शिवम सबै। अब अमित दाई त मेरो दाई पनि पार्टनर पनि, मलाई अब यो क्षेत्रमा लिएर आउने मेरो दाई पनि। प्रश्न अर्को
प्रश्नको श्रृङ्खला त बढेरै जाला, तर मलाई लाग्छ कि मेजर प्रश्नहरू सिद्धियो। Thank you very much. Unofficial रूपमा तपाईँले सोध्न चाहेको कुनै पनि प्रश्नको जवाब दिनका लागि नमेटिने घाउ त्यो एउटा विशेष उद्देश्यसहितको फिल्म हो है, यो नछुटाउँ भनेर तपाईँहरूले लेखिदिनका लागि विनम्र अनुरोध गर्दै
र अर्को अन्त्यमा म एउटा सर म बोल्न चाहन्छु।
प्लिज प्लिज।
रवि भाइ मेरो भाइ नारायणघाटबाट मलाई सहयोग गर्दै आउनु भएको छ यो चलचित्रको लागि। कहाँ हुनुहुन्छ रवि भाइ? कहाँ खोइ? रवि भाइ यहाँ छ। पवन भाइ मलाई सुरुवाती दिनदेखि नै एकदम सहयोग गर्दै आउनु भएको छ। मेरो भाइ आरजे प्रणव कहाँ छ? ए उता बसिरहेको छ होइन, भान्जा भयो, सबैजनाले सहयोग गर्दै आउनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, आजको यो ट्रेलर लन्चिङ कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। Thank you very much. नमस्कार।
धन्यवाद। कसैलाई मैले नाम छुट्याए माफ पाऊँ, सबै मेरो मनमा हुनुहुन्छ। अब।
अब सबैजना यो फिल्म 51 दिन बनाएपछि आउनु होला।